साथीहरू नमस्कार। आज ट्युसडे 24 मार्च 2026। आज म तपाईँहरू समक्ष नेप्सेको डेली अपडेट, सेक्टरल एनालाइसिस र नेप्से तथा सेक्टरहरूको र केही स्टकहरूको टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। अब सुरु गरौँ आजको नेप्से डेली अपडेटबाट। आज नेप्से 23.83 यानि कि 0.81 प्रतिशतले बढेर 2960.40 अङ्कमा बन्द भएको छ। आज सुरुमा केही सेलरहरू बीजारोपण भए तापनि त्यसलाई बाइङ अपर्च्युनिटीको रूपमा लग्दै बायरहरूले फेरि मार्केटलाई माथि बढाएको देखिन्छ भने 11:30देखि 12:40को बिचमा सेलरहरू बायरमाथि हाबी भएको देखिन्छ। फेरि बायरहरूले सेलरलाई यो बिन्दु 1 बजेर 23 मिनटदेखि फेरि कन्ट्रोलमा लगेर यो लोभन्दा यो लो चाहिँ माथि नै बनाएर बजार चाहिँ आज बाइङ प्रेसरमै सकिएको छ। बजार 23.83 अङ्कले बढ्दै गर्दा आज 136वटा कम्पनीको मूल्य बढेको छ भने 117वटा कम्पनीको मूल्य घटेको छ र 11वटा मूल्य कुनै पनि परिवर्तन भएको छैन। आज टप गेनरमा एसएबिबिएल, आरएसएमएल, एसओएचएल, एचपिपिएल, बिजेएचएल भनेपछि यिनीहरू सबै चाहिँ आइपिओ हुन् भने एचपिपिएल भनेको हिजो प्राइस एडजस्टमेन्ट भएको कारणले गर्दाखेरि यसमा सर्किट लागेको छ। त्यस्तै गरेर टप लुजरमा एफएमडिबिएल हिजो सर्किट लागेको हो, एमइएचएल पनि सर्किट लागेको थियो, आज लुजरमा छ। मेरो माइक्रो फाइनेन्स होइन, यो चाहिँ एउटा डिभेन्चरमा र एनएबिबिसीमा चाहिँ 3%को गिरावट छ। आज टर्नओभरमा राधीमा आयो, अपीमा आयो, एचआइडिसिएलपीमा आयो, एनजिपिएलमा आयो, शिवममा आएको छ। त्यस्तै गरेर एचआइडिसिएलपीमा टप भोल्युम, अपीमा, केबिएलमा, सेलमा र एचडिएचपीमा टप भोल्युम छ भने आज सर्वाधिक लोकप्रिय स्क्रिप्टहरूमा अपी, एसएबिबिएल, केबिएल, एसएचइएल र पिएससिएल रहेका छन्। आज करिब 14 अर्ब 83 करोड 91 लाख बराबरको टर्नओभर चाहिँ आएको देखिन्छ। अब हेरौँ नेप्सेको सेक्टरल एनालाइसिस हेरौँ। सेक्टरमा के छ भन्दा आज डेभलपमेन्ट ब्याङ्कमा 1.38 प्रतिशतको वृद्धि छ भने हाइड्रो पावरमा 1.3232 प्रतिशतको वृद्धि छ भने आज ट्रेडिङ इन्डेक्सले गर्दा नेप्सेलाई एकदम नै पोजिटिभ बनाएको छ, जहाँ बिबिसीले सर्किट लगाएको थियो। त्यस कारणले नेप्सेमा चाहिँ आज चाहिँ 23 अङ्कको वृद्धि देख्न पाइएको छ। समग्रमा डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावरमा राम्रै वृद्धि हो, ब्याङ्कमा पनि राम्रै वृद्धि हो भने अन्यमा सामान्य खालको वृद्धि रहेको छ भने गिरावट पनि सामान्य खालको रहेको देखिन्छ। गप्पीबाट एकदमै बुलिस देखिन्छ। कसैले यसलाई के भनेका थिए, ह्याङ्गिङ म्यान भनेर भनेका थिए। यो स्पेसल ह्याङ्गिङ म्यान क्यान्डल होइन है, ह्याङ्गिङ म्यान क्यान्डल होइन। ह्याङ्गिङ म्यानको लागि चाहिँ यो बडी अलिकता ठुलो चाहिन्छ भने बडी अलिकता ठुलो चाहिन्छ र यो विक चाहिँ धेरै लामो छ। त्यस कारणले यो ड्रागन फ्लाई डोजी स्टाइलको पनि देखिन्छ होइन, ड्रागन फ्लाई डोजी स्टाइलको पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि जो सुटिङ स्टार क्यान्डललाई नै मान्ने हो भने पनि बुलको परीक्षा भनेको नै यस्तै क्यान्डलहरूले गर्छन् साथीहरू। बुलको परीक्षा भनेको यस्तै क्यान्डलहरूले गर्ने गर्छन्। जब चाहिँ नेगेटिभ क्यान्डलहरू बन्छन् भने त्यसको भोलिपल्ट नै ती क्यान्डलहरू के हुन्छन्, इनभ्यालिड हुने गर्दछन्। भने हामीले भने जस्तै नेप्से आज फेरि के छ, इन्टरडेमै करेक्सन सकिएर फेरि चाहिँ नेप्से चाहिँ के भएको छ, अन्तिममा वृद्धि भएको छ। अबको यो प्रक्रिया भनेको केही समयसम्म रहनेछ साथीहरू। लगभग मैले 3150सम्म जान्छ कि भन्ने चाहिँ आकलन गरेको छु। मेरो टार्गेट चाहिँ 3150 नै हो। त्यो बिन्दुमा पुगेर हेरौँला नेप्सेले कस्तो प्रतिक्रिया गर्छ। त्योभन्दा माथि नै जाने रहेछ भने हामी होल्डमै बस्छौँ, होइन भने हामी चाहिँ के गर्छौँ भन्दा त्योमा चाहिँ केही फर्दर स्ट्राटेजीहरू बनाउनेछौँ। अब गप्पी इन्डिकेटरबाट नेप्से चाहिँ आज एकदम नै बुलिस देखिएको छ है, बुलिस देखिएको छ। अब चाहिँ यी लाइनहरू, राता लाइनहरू पनि एकदम नै माथितिर जाँदैछन्। अब यिनीहरू चाहिँ एकदम फराकिलो भएर जानेछन्। अहिलेसम्म यिनीहरू एकै ठाउँमा छन्, अब यिनीहरू के हुन्छन्, फराकिलो हुनेछन् है त। त्यसपछि गएर इएमए क्रसको बाई सिग्नल भ्यालिड नै छ। 5 डेको मुभिङ एभरेजभन्दा माथि बस्दासम्म हामी पोजिटिभ हुन्छौँ भनेपछि अब यसमा चाहिँ यो चाहिँ पोजिटिभ नै देखिन्छ। इचिमोको क्लाउडबाट पनि एकदम नै भ्यालिड छ, buy signal, strong buy signal आएको छ होइन। अब चाहिँ यो कन्भर्जिङ लाइन चाहिँ के हुन्छ भन्दा सिधा नगएर बिस्तारै अब फ्ल्याटन हुन थाल्नेछ।
किन भन्दा जब जब यो 3100 3200 को लेभलमा पुग्छ त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो कन्भर्जिङ लाइन चाहिँ स्लो हुन थाल्छ। अनि त्यसपछि मार्केट फर्किन थाल्यो भने क्यान्डलहरू आएर टच हुन्छन्, त्यो भनेको फर्स्ट सेल हुनेछ है। त्यस कारणले अहिलेसम्म चाहिँ के छ भन्दा कन्भर्जिङ लाइन चाहिँ सिधा गइरहेको छ भने एकदम ठाडो बुलिस छ है त नेप्सेमा। त्यस्तै गरेर एलिगेटरबाट हेरौँ। ल एलिगेटर पनि अब के छ, एकदम जोडतोडका साथ फुक्दै गइरहेको छ माथिपट्टि नै, भनेपछि एलिगेटरबाट पनि नेप्से चाहिँ के छ, बुलिस छ। एकदम इटिङ फेजमा एलिगेटरले अहिले एकदम नै मस्तले चपाइरहेको अवस्था छ है त। र अब हामी सेक्टरमा जाउँ। अब एकचोटि ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टरमा आज एकदम नै राम्रो छ हैन, राम्रो छ। क्यान्डल पनि पोजिटिभ खालकै क्यान्डल बनेको छ। अब हुन त यो ह्याङ्गिङ म्यान टाइपको क्यान्डल चाहिँ बनेको छ भने यो रेजिस्टेन्स लेभलमा गएर यतिको क्यान्डल बन्नु स्वाभाविकै हुन्छ, पोजिटिभ नै छ। आज 10 अङ्कको वृद्धि छ भने भोलिका दिनमा योभन्दा माथि बस्छ भने ब्याङ्कमा चाहिँ सुपर बुल सुरु हुनेछ है त साथीहरू। इन्डिकेटरबाट अल पोजिटिभ छ, प्राइस एक्सनबाट पनि पोजिटिभ छ ब्याङ्क। त्यसपछि डेभलपमेन्ट ब्याङ्क हेरौँ। अब सबैभन्दा अहिले हटमा रहेको चाहिँ डेभलपमेन्ट ब्याङ्क छ। यो चाहिँ सपोर्ट जोनमा गएर के बनाएको थियो यसले हिजो भन्दाखेरि यो चाहिँ ह्याङ्गिङ म्यान प्याटर्न बनाएको थियो भने आज इन्भ्यालिड गरिदिएको छ। अब सपोर्ट जोनलाई यसले चाहिँ भोल्युम साथ भोलि चाहिँ ब्रेक गर्छ भने डेभलपमेन्ट ब्याङ्कमा सुपर बुल आउनेछ। डेभलपमेन्ट ब्याङ्कको बुललाई रोक्न गाह्रै पर्ला है, किन भन्दा यो 70को लेभलबाट फेरि आरएसआई पनि बढेर माथि पुगिसकेको छ है। 70को लेभलबाट आरएसआई 75मा पुगिसकेको छ। 70भन्दा माथि चाहिँ जान थाल्यो भने आरएसआई त यसमा चाहिँ सुपर बुल सुरु हुन्छ है। त्यो कुरा चाहिँ बुझिराख्नु होला। डेभलपमेन्ट ब्याङ्क एकदम पोजिटिभ छ, यसमा स्क्रिप्ट हेरेर लाग्नु होला है त। छ फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्स सेक्टर पनि एकदम बुलिस छ। हिजोको यो ड्र्यागन फ्लाई डोजी बनेको थियो फाइनेन्समा, यसले चाहिँ हिजो नै भनेको थियो कि मार्केट चाहिँ बढेर जान्छ भनेर। आज पनि मार्केट चाहिँ बढेको छ, यसलाई भ्यालिड गरेको छ भने फाइनेन्समा पनि सुपर बुल सुरु भएको छ। इन्डिकेटर वाइज फाइनेन्स सेक्टर पनि एकदम पोजिटिभ छ। यसमा पनि स्क्रिप्ट हेरेर राम्रा स्क्रिप्टहरू जो चाहिँ बढ्ने सम्भावना छ त्यस्ता स्क्रिप्टहरूमा लाग्न सक्नुहुन्छ। अब हाइड्रो पावर सेक्टर हेरौँ। हाइड्रो पावर सेक्टर एकदम नै बुलिस छ, आज राम्रो वृद्धि छ, रेजिस्टेन्स लेभलमा गएर राम्रो माराबुजु क्यान्डल बनाएको छ अनि इन्डिकेटरहरू सबै पोजिटिभ छन् भनेपछि आरएसआई पनि पोजिटिभ छ। यसको प्राइस एक्सनबाट सब रेजिस्टेन्स जोनमा त छ र आज चाहिँ यसले के छ भन्दाखेरि यो एउटा रेजिस्टेन्सलाई ब्रेक चाहिँ गरेको छ होइन। अब भोलि चाहिँ के हुनु पर्यो भने यो रेजिस्टेन्सभन्दा माथि नै बसेको खण्डमा हाइड्रो पावर सेक्टरमा पनि ठुलो बुल आउन सक्ने देखिन्छ। माइक्रो फाइनेन्समा अब हिजो चाहिँ अस्ति चाहिँ राम्रो वृद्धि भइसकेपछि एक दुई दिन चाहिँ पज आउनु स्वाभाविक कुरा हो। माइक्रो फाइनेन्समा अब बुलमा जानको लागि यो लेभलमै बसेर यहाँ चाहिँ दुई चारवटा क्यान्डल बनिसकेपछि फेरि एउटा ठुलो क्यान्डल बन्न सक्छ। अहिले माइक्रो फाइनेन्समा बाई अपर्च्युनिटी हुनसक्छ है, न्यू बाईको लागि माइक्रो फाइनेन्समा अपर्च्युनिटी हुनसक्छ। त्यो कुरालाई चाहिँ स्टक हेरेर चाहिँ ध्यान दिनु होला। अदर सेक्टरमा आज नेगेटिभ क्यान्डल बनेको छ, रेजिस्टेन्स लेभलमा गएर दुईवटा क्यान्डल रेड चाहिँ बनेको छ। तर यसमा के हुन्छ भन्दा यो क्यान्डलको लोभन्दा मुनि नआउँदासम्म यहाँ रातो क्यान्डल बन्यो भने यसले शक्ति सञ्चय गरेको बुझिन्छ रेजिस्टेन्स जोनमा। यसले ब्रेक गरेर यस्तो खालको क्यान्डल माराबुजी क्यान्डल चाहिँ बनाएर ब्रेक गर्यो, तल भोल्युम पनि राम्रो आयो भने त्यसपछि अदर सेक्टरमा पनि बुल आउनेछ। अहिलेलाई अदर सेक्टर चाहिँ पोजिटिभ भइसकेको देखिँदैन है त। म्यानुफ्याक्चर सेक्टरमा त बुल आएको निकै लामो भयो। सोना, शिवम, घोराई, सिमेन्टहरू जस्ता मूल्य बढ्दैछ भने यसमा चाहिँ तपाईँ स्टक हेरेर अलिकता यसको फेयर भ्यालु छ कि छैन त्यो अनुसार चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ र रिस्क लगेर ट्रेड पनि गर्न सक्नुहुन्छ। म्यानुफ्याक्चर सेक्टर अहिले चाहिँ फुल्ली बुलिसमा छ है त। अहिले होटेलमा एउटा राम्रो चाहिँ वृद्धि भएको थियो भने अहिले रेजिस्टेन्स जोनलाई चाहिँ यसले तोड्नको लागि ठुलो प्रयास गरेको छ। अब यो जुन क्यान्डल बनेको त राम्रो खालको क्यान्डल, माराबुजु क्यान्डल, यसमा भोल्युम पनि थियो भने अहिले चाहिँ यो क्यान्डलभन्दा माथि पनि जान सकेको छैन, यो क्यान्डललाई तल तोड्न सकेको छैन। रेजिस्टेन्स जोनमा यसले चाहिँ ग्यादर गरेर बसेको जस्तो देखिन्छ, एकुमुलेट गरेको जस्तो देखिन्छ। अब यहाँ दुई चारवटा क्यान्डल बनिसकेपछि यसलाई ब्रेकआउट गरिसकेपछि होटेलमा पनि ठुलो बुल आउनेछ। यसमा चाहिँ ध्यान दिएर स्टक चाहिँ वाइज ट्रेड गर्न सकिन्छ। त्यस्तै गरेर लाइफ इन्सुरेन्समा हेरौँ। लाइफ इन्सुरेन्समा पनि अस्ति राम्रै वृद्धि थियो भने यसले रेजिस्टेन्स लेभललाई तोडेर माथि गइसकेको छ भने अब यसका हरेक गिरावटहरू के हुन्छन् भन्दा यसको चाहिँ बाइङ अपर्च्युनिटी हुन्छ। यो चाहिँ लाइफ इन्सुरेन्स चाहिँ पोजिटिभ भइसकेको छ। त्यस्तै गरेर नन लाइफ पनि एकदम हायर हाई हायर लोको श्रृङ्खलामा छ। एउटा राम्रो वृद्धिपछि सानै क्यान्डलहरू बनेका छन्। नन लाइफको यात्रा भनेको धेरै लामो यात्रा छ। तपाईँहरूले यसमा चाहिँ लङ टर्मको लागि चाहिँ लगानी गर्न सक्नुहुन्छ। अहिले इपिएसहरू नराम्रो आए पनि, जेनजी स्ट्राइकले गर्दाखेरि यसको रिपोर्टमा नराम्रो आए पनि यसको रिपोर्ट चाहिँ बिस्तारै सुध्रिँदै जान्छ। रिजर्भहरू राम्रो भएका कम्पनीहरू हुन्, त्यस कारणले गर्दाखेरि फन्डामेन्टली रूपमा पनि तपाईँहरूले यसको विगतको इतिहास हेरेर लगानी गर्न सक्नुहुन्छ है त। लङ टर्मको लागि पनि राम्रा स्टकहरू छन् यसमा। इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ भोल्युम चाहिँ राम्रो आइरहेको छ, इन्डिकेटरहरू पोजिटिभ छन्, भोल्युम पनि पोजिटिभ छ। यसले यो लेभललाई तोडेर गइसकेपछि एउटा राम्रो बुलिस क्यान्डल बनाएको थियो भने केही गिरावट आइसकेपछि 9 डेको मुभिङ रेन्जमा माथि नै बसेको छ। साना साना क्यान्डलहरू बनेका छन्, रिभर्सलको सङ्केत त दिएको छ, तर भोलिको दिनमा यहाँ एउटा राम्रो माराबुजी क्यान्डल बनेको खण्डमा र यो हाईलाई चाहिँ यसले ब्रेक गरेको खण्डमा यसमा पनि राम्रो बुल आउन सक्छ। इन्भेस्टमेन्ट सेक्टरमा अलिकता वृद्धि पज भएको छ, यसमा चाहिँ स्क्रिप्ट हेरेर लाग्दा उपयुक्त हुन्छ। हामी चाहिँ हाम्रा केही हट स्टकहरू सधैँको जस्तै हाम्रा केही हट स्टकहरू आज हेरौँ। आज सुरुमा आरएलएफएलबाट जाउँ। आरएलएफएलमा तपाईँहरूलाई मैले यो जोनमा चाहिँ बाई गर्नको लागि भनिरहेको थिएँ होइन, 462सम्म र यो क्यान्डलसम्म चाहिँ बाई गर्नुहोस् भनेर भनेको थिएँ। सोही बमोजिम हामीले जता जता धर्काहरू तानेका छौँ सोही बमोजिम यो माथि जान खोजेको जस्तो देखिन्छ होइन। यसको अल्टिमेट टार्गेट भनेको हामी 700सम्म राखेर इन्ट्री गर्न सक्छौँ। यसको रन चाहिँ लङ रन छ। अब यसलाई ब्रेक गरेपछि यसको टार्गेट भनेको 630सम्मको चाहिँ हामी टार्गेट राख्न सक्छौँ। अहिलेलाई आरएलएफएल पोजिटिभ छ, भोल्युम पनि एभरेजभन्दा राम्रै भोल्युम आइरहेको छ। यो चार्ट अनुसारै छ। यसलाई ब्रेक गरेर माथि गयो भने रिटेस्ट गर्न आउला, रिटेस्ट गरेपछि यसको चाहिँ टार्गेट भनेको 557 पुग्छ भने अनि त्यसको अल्टिमेट टार्गेट त अघि मैले तपाईँलाई देखाइसकेँ होइन। ल बिएससिएलमा आज 603मा क्लोज भएको छ भने यसको लोवर 1 लोवर 2 बनाइसकेपछि अब हायर 3तिर चाहिँ यात्रामा गएको जस्तो देखिन्छ। यसको अर्को चार्ट पनि हेरौँ। पिएसआइडी यसको पोइन्ट चाहिँ 595 थियो भने आज चाहिँ यो पोइन्टलाई यसले ब्रेक गरेर माथि गएको छ भने अब यसमा सुपर बुल सुरु हुन सक्ने सम्भावना देखिएको छ है त बिएससिएलमा। बिएससिएलको ब्याक टेस्ट हेर्दाखेरि पनि के छ, यो चाहिँ बाइङ जोन नै हो है त। बिएससिएल चाहिँ राम्रो छ, होल्ड गर्न सक्नुहुन्छ। इडिबिएलमा आज सुरुमा निकै आक्रामक रूपमा अगाडि बढेको थियो। यो माथिको भनेको जम्मा 20 किताको कारोबार हो। यसमा यस्तो क्यान्डल चाहिँ बन्यो भने खास चाहिँ सेलिङ हो, तर 20 किताको मात्रै सेलिङ भएको कारणले र 20 किताको मात्रै बाइङ भएको कारणले यो चाहिँ काउन्टिङमा आउँदैन। त्यस कारणले चाहिँ स्क्रिप्टको मुभमेन्टलाई हेर्नुपर्ने हुन्छ, यसको भोल्युमलाई हेर्नुपर्ने हुन्छ होइन, कति कारोबार भएको त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ लामो विक बने पनि आज एकपटक सर्किट लेभलमा कारोबार हुँदै थियो, तर यसको वास्तविक पछि चाहिँ आफ्नो लेभलमा आएर आज 634.90मा चाहिँ यो रोकिएको छ। यसको मैले चाहिँ आज 638भन्दा माथि बस्यो भने यसमा चाहिँ मुभ आउन सक्छ भनेको थिएँ। आज यसलाई फेरि ब्रेक गर्न सकेन भने यसले भोलि फेरि यसलाई ब्रेक गर्नको लागि मिहिनेत गर्नुपर्ने हुने देखिन्छ। अल्टिमेटली इडिबिएलको टार्गेट भनेको लगभग 700को हाराहारीमा छ, यसमा नडराउनु होला। फर्स्ट टार्गेट नै यसको 700को हाराहारीमा छ, यो माथि जाने माथि नै हो है त इडिबिएल चाहिँ। सोनामा आज फर्स्ट टार्गेट चाहिँ मिट गरिसकेपछि एउटा करेक्सन आएको छ, यो सामान्य हो, यो लेभलसम्म करेक्सन आउन सक्छ भनेर मैले भनेको छु सोनामा होइन। यो लेभलसम्म नै आयो र भोलिको दिनमा अब चाहिँ बढ्न सुरु गर्यो भने फेरि सोनाले पनि आफ्नो 560तिरको टार्गेट चाहिँ हिट गर्न जान सक्छ होइन। र यसको अल्टिमेट टार्गेट भनेको 615सम्मको टार्गेट हुनसक्छ सोनाको है। सोना पनि पोजिटिभ देखिएको छ। ल के गरौँ, के बाई गरौँ, के बाई गरौँ भन्नुहुन्छ नि तपाईँहरूले। ल भगवती हाइड्रो पावर चाहिँ बाई गर्न सक्नुहुन्छ है त। अनि त्यसपछि गएर अर्को मान्डु हेरौँ। ल मान्डुमा पनि करेक्सन आज आएको रहेछ। मान्डुमा चाहिँ यो करेक्सन भोलि करेक्सन भयो भने यसमा चाहिँ तपाईँहरूले राम्रो बाई गर्न सक्नुहुन्छ है त। मान्डु र भगवती चाहिँ बाईको लागि हाइड्रो पावरबाट राम्रो देखिन्छ। अब हामी अघिल्लो भिडियोमा केही साथीहरूले कमेन्ट गर्नुभएको छ, ती कमेन्टहरूको रिप्लाई गरौँ। सर भिडियोमा अप्पर पनि इन्क्लुड गर्नु पऱ्यो भन्नुभएको छ होइन, म अप्परको चाहिँ इन्क्लुड गर्छु। ल अप्पर हेरौँ। अप्परमा धेरै राम्रो मुभ छ, धेरै राम्रो मुभ छ अप्परमा। अब अप्परले के गरेको छ भन्दा चाहिँ यहाँ चाहिँ हामीले हेर्नु पऱ्यो। अप्परले यो चाहिँ रेजिस्टेन्स जोनलाई यसले ब्रेक गरिसकेपछि ब्रेक गरिसकेको छ यो रेजिस्टेन्स जोनलाई अप्परले, र यो रेजिस्टेन्स जोनलाई ब्रेक गरिसकेपछि एउटा राम्रो क्यान्डल बनाएको थियो र यहाँ चाहिँ अहिले सामान्य रिटेस्ट आएको छ। तपाईँहरू बाईमा हुनुहुन्छ भने एकदमै होल्डमा बस्दा हुन्छ भने अब न्यू बाई गर्नेहरूले यसमा चाहिँ एउटा ग्रिन क्यान्डल बनेको खण्डमा 297 भनेपछि 300को टार्गेट राखेर अपरमा छिर्न सक्नुहुन्छ। अहिले तत्कालको लागि 300को टार्गेट राखेर अपरमा छिर्न सक्नुहुन्छ। अपरमा अब 1-2 दिनमै राम्रो मुभ आउन सक्ने देखिन्छ, भएकोले होल्ड गर्नुहोस् हैन। यसरी चाहिँ यहाँ बसेर अप्पर चाहिँ यहाँ जान सक्छ है त। रिटेस्ट गर्न आइसकेको छ। अब यहाँ चाहिँ एउटा ग्रिन क्यान्डल बनाउनु पर्यो। यहाँ क्यान्डलहरू बनाउला, त्यसपछि ग्रिन क्यान्डलहरू बनाएर माथि जान थाल्यो। बाई सिग्नलवाला ग्रिन क्यान्डल बनायो भने हामी चाहिँ अपरमा इन्ट्री गर्न सक्छौँ। अहिले चाहिँ बाई गरेकाहरूले होल्ड गर्ने छ भने न्यू बाईहरूले कुर्ने अवस्था अपरमा छ है त। अर्को साथीले वरुण भन्नुभएको छ, वरुणको हेरौँ। वरुण एकदम नै बुलिसमा छ है, वरुण बुलिसमा छ। यसमा चाहिँ तपाईहरुले वरुण बुलिसमा छ, तपाईहरु चाहिँ बाई गर्नुभएको छ भने के गर्नुहोस् भन्दा वरुणमा यो क्यान्डलभन्दा तल आउनु भएन है। बाई गरेकाहरूले होल्ड गर्नुको लागि यो क्यान्डलभन्दा तल आउनु भएन र न्यू बाईहरूले यो ब्रेकआउटलाई कुर्नुहोस्, न्यू बाईहरूले यो ब्रेकआउटलाई कुर्नुहोस्। यसरी ब्रेकआउट गर्छ यसले, यहाँसम्म पुग्छ रेजिस्टेन्समा, फेरि यसलाई सपोर्ट बनाएर पोजिटिभ क्यान्डल बनाएर किन्नुहोस्, यो रेजिस्टेन्सलाई तोडेर माथि जान्छ हैन। भने वरुणलाई न्यू बाईहरूले चाहिँ अहिले हेर्नु परेन, बाई गरेकाहरूले होल्ड गर्ने स्ट्राटेजी गराउनुहोस्। तपाईहरुले योभन्दा तल आयो भने सेल गर्न सक्नुहुन्छ, किन भन्दा यो एउटा च्यानलमा हिँडेको छ, फेरि यो यहाँ आएर यहाँसम्म आएर फेरि माथि चाहिँ यसरी चाहिँ यस्तो मुभ गराउन सक्छ यसले है त। 438सम्म पुग्नको लागि चाहिँ यो फेरि तल आएर माथि जान सक्छ, त्यो कुरालाई चाहिँ ध्यान दिनु होला। तर यसको प्रोबाबिलिटी चाहिँ यहीँबाट ब्रेक गरेर माथि जान सक्ने प्रोबाबिलिटी छ, किन भन्दा नेप्से पनि पोजिटिभ छ, हाइड्रो पावर पनि, किन भन्दा नेप्से पनि पोजिटिभ छ र हाइड्रो पावर सेक्टर पनि पोजिटिभ हुँदै गइरहेको छ भने वरुण पनि बुलिस यात्रामा भएको कारणले गर्दाखेरि यो ध्यान दिनु होला। माथि जाने प्रोबाबिलिटी तल आउने प्रोबाबिलिटी बराबर छ, त्यो कुरामा ध्यान दिएर तपाईँले यहाँ चाहिँ स्टप लस गरेर यहाँ किन्ने अथवा चाहिँ यसलाई वेट गरेर माथि ब्रेकआउटमा किन्ने त्यो हेर्नु होला। वरुणमा चाहिँ पोजिटिभै माहौल देखिन्छ है त। त्यसपछि शिवम भन्नुभएको छ, शिवम हेरौँ। शिवम बुलिसमा छ। शिवमको यो रेजिस्टेन्स लेभल थियो यहाँ, यो भनेको शिवमको रेजिस्टेन्स लेभल हो है। यो पुरै बाइङ एरिया थियो उसको, शिवमको एकदम प्रिमियम जोनमा आएर बाइङ भएको थियो होइन। यसलाई हेभी एकुमुलेसन भएको होला भने यो जोनलाई यसले चाहिँ के गरेको छ शिवमले हेरौँ, यो जोनलाई यसले चाहिँ ब्रेक गरेको र रिटेस्ट गर्न आएको छ होइन, रिटेस्ट गर्न आएको छ। भएकोले होल्ड गर्नुहोस्, नभएकोले शिवममा चाहिँ एउटा ग्रिन क्यान्डल कुर्नुहोस् है, ग्रिन क्यान्डल कुर्नुहोस्। अब यो चाहिँ रिटेस्ट गरेर यहाँसम्म पनि आउन सक्छ, यतिसम्म आउन सक्छ होइन। यसको 50% आएर यो फेरि जाने माथि हो। यसको टार्गेट चाहिँ राम्रो छ, माथिसम्म नै जान सक्छ है। तपाईँको यसको मिनिमम यो टार्गेट चाहिँ लिन सकिन्छ, 800सम्मको टार्गेट चाहिँ लिन सकिन्छ शिवममा। शिवम पोजिटिभ छ, होल्ड गर्नुहोस्, किनेकोले होल्ड गर्नुहोस् अनि नयाँ न्यू इन्ट्रीहरूले चाहिँ रिटेस्ट कुर्नुहोस् अनि चाहिँ एउटा ग्रिन क्यान्डल भनेपछि यसमा छिर्दा हुन्छ है त। यो चाहिँ राम्रो छ। साथीहरू, आजको नेप्से अपडेट यहीँ सकिएको छ। तपाईँहरूलाई पनि स्टकहरूको बारेमा एनालाइसिस चाहिएको छ भने कमेन्टमा छोड्नुहोला। म आजको साथीहरूले जस्तै तपाईँहरूको स्टकलाई पनि एनालाइसिस गरेर यसको सम्भावना के छ त्यसको बारेमा चाहिँ तपाईँहरूलाई सहयोग गर्नेछु भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।